म गृहमन्त्रीज्यूलाई यहीँबाट भन्न चाहन्छु, गृहमन्त्रीज्यू ठेक्कापट्टा गर्ने होइन। यदि कुर्सीमा बस्ने हो भने भूपेन्द्र बडुवालका अपराधीलाई कारवाही गर्ने होइन भने राजीनामा दिने, घर जाने, ठेक्कापट्टा गर्ने, मजाले बस्नुहोस्। आज पनि भन्न चाहन्छु म, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाभन्दा ठुलो नेपालको राष्ट्रिय झन्डा हो मेरा लागि है। अनि यो कार्यक्रममा त नगर प्रमुख आएर बस्नुपर्ने। हिजो राति के भनेर ज्ञानेन्द्र शाही आउँछ राप्रपाको, म त आउँदिनँ भनेर। किन डराएको बाबारी, डराएको किन? यही पैसाको बजेट सुनाउँछ अनि जवाब दिनुपर्छ भनेर डराएको। त्यति क्षमतावान छ नेपाल प्रहरी, तर निर्मलाको हत्यारालाई पक्राउ गर्न सक्दैन, भूपेन्द्रको हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हाम्रो अर्जुन दासका हत्यारालाई पक्राउ गर्न सक्दैन, अनि हातमा चुडिया पाइन्छ। यही हो एमसिसीको सम्झौता। के हुन्थ्यो प्रचण्डज्यूको थाहा छ? बिहानपल्टी के भन्नुहुन्थ्यो? एमसिसी पास गर्नु हुँदैन, हुँदैन, हुँदैन गर्नुहुन्थ्यो बिहानपल्टी। दिउँसो खाजा खाने बेला सोच्न पर्छ, सोच्न पर्छ, अनि बेलुका खाना खाने बेला ठिक छ पास गरौँ, पास गरौँ। कठै भनेर छेपारोले रङ फेरे जस्तो देश बेच्ने देश बेचुवालाई यो देशका जनताले माफ गर्दैनन्, माफ गर्दैनन्। भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, हात उठेन। भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, भूपेन्द्र र अर्जुन दासका हत्यारालाई कारवाही गर, हत्यारालाई फाँसी दे। यो भन्दाखेरि भन्लान् फेरि कानुन उल्लङ्घन गरेर नेपालको संविधान परिवर्तन गरेर पनि कानुन लेखेर पनि फाँसी दे पाइन्छ। एमसिसी पास गर्दाखेरि संसद मिल्न हुने, भ्रष्टाचार गर्दाखेरि संसदको कानुन परिवर्तन गर्न हुने, प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूको सम्पत्तिमा चेकजाँच गर्न पाइँदैन भन्दाखेरि कानुन परिवर्तन गर्न हुने, अनि अपराधीलाई फाँसी गर्नका लागि नेपालको कानुन परिवर्तन गर्न नमिल्ने हुन्छ। नेपालको कानुन परिवर्तनीय छ, अपरिवर्तनीय छैन। नेपालको संविधानलाई परिवर्तन गर्न सकिन्छ। कानुन परिवर्तन गरौँ, हत्यारालाई फाँसी दिउँ, एकपटक झुन्ड्याएको हेरौँ न, त्यस पछाडि थाहा हुन्छ अर्को हत्यारा पिसाब फेर्छ एकजना मान्छेलाई चक्कु उठाउनभन्दा अगाडि। त्यसपछि तपाईँको देशमा सुशासन कायम हुन्छ। संविधान परिवर्तन गरौँ। र अर्को कुरा अहिले पनि भन्न चाहन्छु म, काङ्ग्रेस एमाले त सरकारमै छैन, ठिक छ उनीहरूले भनेको कुरा, अहिले सरकारमा छैनन्। काङ्ग्रेस वाइ एकीकृत एस र माओवादीका साथीहरू मञ्चमा आएर एकीबद्धता होइन, धनगढी एयरपोर्टमा रोक्ने तपाईँका नेताहरूलाई रोक्ने। अब तपाईँका नेताहरू चिसापानी आउँदाखेरि यहाँका कार्यकर्ताले फुलमाला लिएको भिडियो हेरौँ न हामी, त्यसपछि थाहा हुन्छ तपाईँहरू कति एकीबद्धता जनाउनु भएको छ। किनकि सरकार तपाईँहरूको छ। जानुहोस् चिसापानीको पुलमा भूपेन्द्र बडुवाल र अर्जुन दासको फोटो लिएर उपस्थित हुनुहोस्। नेताज्यू, यिनका हत्यारालाई कारवाही गरेपछि मात्रै तपाईँलाई लम्कीमा प्रवेश छ, होइन भने फिर्ता छ भन्नुहोस् त। तपाईँलाई साँच्चै यदि त्यो गर्न सक्नुभयो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताका हैसियतले म भोट तपाईँलाई हाल्छु। व्यक्ति भन्दिनँ, म काम भन्छु। आउने, पार्टी गर्ने, गुन्डागर्दी गर्ने, अनि तपाईँको जो जो गुन्डा छ त्यसलाई पार्टीमा प्रवेश गराउने, यसो हेर म ठेक्कापट्टा गर्छु रे अनि म नेता हुँ रे, त्यही हो। ठेक्कापट्टा गर्ने मान्छे सबै अपराधी होइनन्, तर आज अपराधीले मात्र ठेक्कापट्टा गरिरहेछन् केहीले, त्यो समस्या हो। ठेक्कापट्टा व्यवसायीले गर्ने कुरा हो, अपराधीले होइन। आज हेर्नुहोस् त, एकजना म भन्न चाहन्छु, देशका कल कारखाना बन्द पारे, अनि कसले पठायो तपाईँलाई भारत भन्नुहोस् त? 44वटा संस्थान थिए यो देशमा, याद छ तपाईँलाई? चिसापानीको नदीको किनारमा कुश फल्थ्यो, कुश आज पनि काटेर फाल्न सकिन्छ। कुशलाई काटेर ट्रकमा हालेर नवलपरासीमा लगेर कागज बनाइन्थ्यो। हेर्नुहोस् त, कुश काट्नेले पनि रोजगार पाउँथ्यो, ट्रक चलाउनेले पनि रोजगार पाउँथ्यो, फेरि नवलपरासीको भिरकुटी कागज कारखानामा लगेर कागज बनाउनेले पनि तलब पाउँथ्यो, जागिर पाउँथ्यो। त्यो कागज निक्लेर बजारमा बेच्नेले पनि तपाईँको के पाउँथ्यो, जागिर पाउँथ्यो। अनि नेपालमा काम गर्ने कर्मचारी कम भएर बङ्गलादेश र भारतबाट नेपालमा कर्मचारी यही राजा महेन्द्रले ल्याउँथे, यही वीरेन्द्रले ल्याएका थिए। अनि के गरे, तपाईँलाई प्रजातन्त्रका नाममा भएका कल कारखाना संस्थानहरू बेचिदिए कौडीको दाममा, सबै बेरोजगार भयो। अनि के एउटा आइडिया गरे, अब नेपालीलाई त विदेशमा बेच्नुपर्छ भनेर एउटा विदेश खुलाइदिए।
आज तपाईँको छोरा नेपालमा भन्दा बढी कतारमा बस्छ, आज तपाईँको छोरी नेपालमा भन्दा बढी इजरायलमा बस्छ, अनि देश परिवर्तन हुन्छ। हामी यो चाहन्छौँ, ती बिग्रेका कल कारखानाहरू एकपटक जिताउनुहोस्, फेरि सञ्चालन गर्छौँ। ती बेच्ने काङ्ग्रेसीहरूलाई कारवाही गर्छौँ, तिनको सम्पत्ति जफत गर्छौँ, फेरि चलाउँछौँ। अर्को उदाहरण दिन चाहन्छु। बर्दियाको सारस चर्ने ठाउँमा कपासको खेती हुन्थ्यो, याद छ तपाईँलाई? नेपालमा मात्र कपास खपत गर्न नसकेर भारत र श्रीलङ्कामा कपासको बिक्री हुन्थ्यो। बर्दियामा कपास उत्पादन हुन्थ्यो, किसानले रोजगारी पाएका थिए। अनि त्यो कपासलाई लगेर हेटौडा लगिन्थ्यो, कपडा बनाइन्थ्यो। त्यो कपडालाई लगेर झापामा बनाइन्थ्यो। झापामा तपाईँको विश्वकै सबभन्दा उत्कृष्ट जोन ब्रान्ड, सूर्य ब्रान्डका कपडा बन्थे। अनि त्यो कपडा हामी अमेरिका, युरोपमा बेच्थ्यौँ, नेपालमा पैसा आउँथ्यो, अनि देश धनी बन्थ्यो। अनि काम गर्न भारत र श्रीलङ्कनहरू नेपालमा काम गर्थे। आज हाम्रा यहीँ लम्किया दाजुभाइ भारतमा भाँडा माझ्न बाध्य पारे। त्यही काङ्ग्रेसका नेताले अझै भोट हाल, ठप ठप हाल हाल, अझै हाल। कहिलेसम्म हाल्छौ? एक दिन तपाईँको किडनी बेच्छन् यिनीहरूले, एक दिन तपाईँको मुटु र कलेजो बेच्छन्, त्यही दिन मात्र दिमाग आउँछ। दिमाग आएर के गर्नु, कलेजो पनि हुँदैन, किडनी पनि हुँदैन, अनि छटपटिएर मर्नुपर्छ। त्यही भएर सुध्रिन आवश्यक छ, आवश्यक छ। कस्तो बनाए हेर्नुहोस् त, 75 जिल्ला 14 अञ्चल थियो है। कसरी बाँडेको थियो हेर्नुहोस् त एकछिन। तराई पनि जोडेको थियो, सुदूरपश्चिम त अहिले एज it is छ, ठिक छ। तराई जोडेको थियो, पहाड जोडेको थियो, हिमाल जोडेको थियो। एउटा विकास क्षेत्र बनाउँदाखेरि तराई पनि पर्थ्यो, पहाड पनि पर्थ्यो, हिमाल पनि पर्थ्यो। अनि 75 जिल्लामध्ये 65वटा जिल्लामा जिल्ला अस्पताल बनाए सामान्ती भन्नेहरूले है। त्यो जिल्ला अस्पतालमा निशुल्क उपचार गराए सामान्ती भन्नेले। देशका झन्डै प्रत्येक तपाईँको पहाडमा दुईटा गाउँपालिकाको एउटा, गाविसको एउटा, तराईमा प्रत्येक गाविसमा एउटा सरकारी स्कुल बनाए त्यही सामान्ती भन्नेले है। अहिले भन्छन् नि मार्क्सवादी लेनिनवादी भन्ने, अनि ती सामान्ती भन्नेहरूले स्कुल बनाए, निशुल्क पढाए। त्यही बाबुराम र प्रचण्ड राजा महेन्द्रले बनाएर वीरेन्द्रले बनाएको स्कुलमा पढेका हुन्। यो कुरा हेक्का रहोस् होइन। निशुल्क पढाए, निशुल्क स्वास्थ्य उपचार गराए। अझ के गरे, तिनैलाई सामान्ती भनेर देशमा आगो बालेर टायर बालेर सत्ता फाले। अहिले भारतीयका दास बने, अमेरिकनका दास बने। त्यो नामै नसुनेको कार्ल मार्क्सको फोटो राख्दाखेरि त मेरो त कञ्चट तात्तिन्छ, कहिल्यै पनि नाम नसुनेको। मैले एक फेरि काठमाडौँमा एकजना माओवादी साथीहरूकै एउटा भेला थियो, कौशलटारबाट आउँदै थिएँ, त्यहाँ स्वागत लेखेको थियो क्या यस्तो गेट हालेर, यतापट्टि तिनवटा झुसिलदारीहरू राखेको थियो फोटोमा, उतापट्टि प्रचण्डजीको फोटो राखेको थियो। प्रचण्डजीको फोटोलाई त मैले स्वागतै गरेँ, नेपाली हो जे भए पनि। जब कहिल्यै नाम सुनेको छैन, हिजो अङ्ग्रेजसँग लड्दाखेरि त्यही पृथ्वीनारायण शाहको सेनाले बचाएर आज नेपाल बन्यो। हिजो तिब्बतसँग लड्दाखेरि यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनायो। हिजो यो नेपाल र पश्चिम किल्ला काँकडा र पूर्वको टिस्टासम्म यही पृथ्वीनारायण शाहको सेनाले लडेर नेपाल बनाउने, अनि त्यही पृथ्वीनारायण शाहलाई थुक्ने, अनि त्यही पृथ्वीनारायण शाहको फोटो हटाएर झुसिलदारीको फोटो राख्नेहरू हो। अब होसियार, अब हामी पृथ्वीनारायण शाहको फोटो राख्छौँ, राख्छौँ हामी। यहीँ अगाडि महेन्द्रनगरको यो माथि हेर्नुहोस् त टिकापुर, टिकापुरको परिकल्पना कसरी गरिएको थियो हेर्नुहोस् त। राजा महेन्द्र बिरामी हुँदाखेरि टिकापुरमा पूर्णवास भन्ने कम्पनी आज पनि याद छ, 4 रुपैयाँ तिरेपछि 2 रुपैयाँ तिरेपछि 4 बिघा जमिन हो। पूर्णवास बनाए। अछाम, जुम्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला माथि पहाड बाजुरा बझाङका मान्छेलाई ल्याएर टिकापुरमा बस्ती बसाले। किन? भारतीयले आएर यहाँ आक्रमण गर्न सक्छन् भन्ने कुरा सोचका साथ टिकापुरमा बस्ती बसालेर जग्गा दिने महेन्द्र, अनि फोटो झुन्डाउने मार्क्सको फेरि है। यस्तो देशका जनता हौँ हामी। यदि यो देशको यदि सच्चा कम्युनिस्ट कोही थियो भने राजा महेन्द्र थिए। अर्को एउटा उदाहरण भन्न चाहन्छु। काङ्ग्रेसको इतिहास खुब गजबको छ, दुःख नमान्नु होला। 2007 सालमा दिल्ली सम्झौता भइसकेपछि काङ्ग्रेसले नेपालमा सरकार चलायो। 17वटा भारतीय आर्मीका क्याम्पहरू नेपालमा थिए, 17वटा। एउटा ररमा थियो, एउटा तपाईँको दार्चुलाको लिपुलेख र लिम्पियाधुरा कालापानी त्यही काङ्ग्रेसले राखेको सेना आजसम्म बसिरहेछ, बुझ्नुभयो? त्यहाँ राखे। अनि 17वटा भारतीय क्याम्प र भारतको राजदूत नेपालको मन्त्री परिषदमा बस्न पाउने।
भारतको राजदूत मन्त्री परिषदको कुनै पनि बैठकमा बस्न पाउने निर्णय तपाईँकै महान राष्ट्रवादी काङ्ग्रेसीहरूले गरे। अनि 2028 सालमा पञ्चायतले ती भारतीयलाई निकालिदियो, भारतका 17वटा क्याम्प नेपालबाट निकालिदियो। अनि त्यो पञ्चायतलाई के भने भारतीय दलाल भन्दै प्रचार गरे। तपाईँ झन्डा बोक्दै हिँड्नुभयो, के भन्छन्, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, आफ्नै ढङ्गले हामी दुःख पाइरहेछौँ। त्यही भएर अनुरोध छ, हत्या हिंसा अपराध राजनीतिकले गर्छ। संसारको धेरै आज युवा साथीहरू राजनीतिकबाट वितृष्णा भएको म पाउँछु। मलाई पनि राजनीतिबाट वितृष्णा लाग्छ, हाम्रो उमेरका मान्छेहरू। संसारको कुनै पनि देश बनाउने पनि राजनीतिकले हो, संसारको कुनै पनि देश बिगार्ने पनि राजनीतिकले हो। राम्रो राजनीतिक यदि भयो भने युरोप अमेरिका बन्न सक्छन्, नराम्रो राजनीति भयो भने नेपाल बन्छ। त्यही भएर पोखरीभित्र फोहोर छ भने पोखरीको डिलमा बसेर हात बाँधेर ओहो पोखरी त फोहोर छ छ्या छ्या भन्ने होइन, पोखरीभित्र छिर्ने, सफा गर्ने, हिलो लाग्छ, किचड लाग्छ। त्यस्तै राजनीतिमा हिँड्यो भने दुःख पाइन्छ, आलोचना पाइन्छ, केही फरक पर्दैन। पोखरीभित्र छिरेर सफा गर्ने। अब युवा साथीहरूलाई मेरो आग्रह छ, यो देश तपाईँहरूले यदि भोट राम्रो मान्छेलाई हाल्नु भएन भने शेरबहादुर देउवाजीको केही जाँदैन। उहाँको छोरा अमेरिका पढ्नुहुन्छ, श्रीमती अरबपति हुनुहुन्छ, उहाँको उमेर पनि करिब करिब वयोवृद्ध भइसक्नुभयो, उहाँ 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, उहाँको केही जाँदैन। तर कसको जान्छ? तपाईँ जस्ता हाम्रा युवाको भविष्य खतम हुन्छ। यो कुरा बुझ्नुहोला। तपाईँहरूले भोट हाल्दाखेरि फेरि पनि भन्न चाहन्छु म, के गर्नुहोस्, काङ्ग्रेस एमाले अहिलेको यस दलहरू पैसा कमाइसके विभिन्न ठेक्कापट्टाबाट बिचराहरूले, यिनीहरूसँग पैसा छ, 50-50 जनाको ग्रुप बनाउने, लम्कीमै केहीजना केटाहरू 50-50 जनाको ग्रुप बनाउने, हामी त तिम्रा कार्यकर्ता हौँ भन्ने, पैसा सनक्क पारेर ल्याउने, तर भोट हाल्दाखेरि सच्चा राष्ट्रवादीलाई मात्रै भोट हाल्ने। किनकि भोट हाल्ने बुथभित्र सीसीटीभी राख्या हुँदैन। तपाईँले कसलाई भोट हाल्नुभयो कसैलाई थाहा हुँदैन। पैसा लिने, भोट हामीलाई हाल्ने, त्यो गरौँ। चितवनमा हत्या गरिएका पौडेलजीका तपाईँको, जसले चितवनमा पौडेललाई हत्या गरे नेवी सङ्घका पूर्व अध्यक्ष, उनैका हत्यारालाई गणतन्त्रको दिवसको दिनमा टीका लगाएर विद्यादेवी भण्डारीले छुट दिन्। हिजो न्याय नपाए कहाँ जानु रे? गोर्खा जानु भन्थे। त्यत्तिकै भने होइनन्। दरबार दरबार हो, अभिभावक अभिभावक हो। हामीले आज भूपेन्द्र बडुवालको यो केसमा यहाँको मुख्यमन्त्रीले काम नगरे भइदिया भए, गृहमन्त्रीले काम नगरेको भइदिया भए, प्रधानमन्त्रीले काम नगरिदिया भए हामी बिन्ती चढाउन दरबार जान्थ्यौँ, दरबारले कारवाही गर्थ्यो, यिनीहरूलाई ठोक्थ्यो, समाउँथ्यो, गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो घुँडामा पाउ टेकेर। अब उही दरबार फालिदियौ, ल भल्यौ, के गर्यो रे थाहा छ एउटाले? खतरा तपाईँको घोडा बनाउँछु भन्दाखेरि उठ बन्यो रे के? संविधान लेख्यौ, म पढिदिउँ संविधानको एउटा दफा। 2074 साल भदौ 1 गतेदेखि एउटा नयाँ कानुन लागू गरे, प्रहरीको अधिकार सबै खोसिदिए। तपाईँको कसैको लेनदेन गर्यो भने चाहिँ अब प्रहरीले तपाईँको मुद्दा मिलाउन पाउँदैन, अदालत जाने, मुद्दा हाल्ने, वकिललाई घुस खुवाउने, 1 लाखको कारोबार छ भने 10 लाख घुस खुवाउने, अनि त्यसपछि मुद्दा लिने। अदालत अदालत रहेन, प्रधानमन्त्री प्रधानमन्त्री भएनन्, एउटा सिर्फ दलालको दले बने, अनि तपाईँको यो देश के बन्यो, अपराध बन्यो। अब यो व्यवस्था परिवर्तन गर्न आवश्यक छ। यदि कसैले छातीमा हात राखेर भन्छ भने यो देश आज पनि बडा महाराज पृथ्वीनारायण शाहले आर्जेको हो, थियो र हुन्छ। अब यो कुरा ढुक्कका साथ रहनु। आज यहाँ आएर मान्छे मारेको छ, अपराध गरेको छ। अर्जुन दासको श्रीमती यहाँ मञ्चमा हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ। के अर्जुन दास मात्रै हो? भोलि तपाईँका छोराछोरीलाई मार्दैनन्? के नेपाली काङ्ग्रेसका केटाकेटीलाई मार्दैनन्? के तपाईँको नेकपा एकीकृत यसका कुनै पनि कार्यकर्ताको हत्या हुँदैन भोलि? अपराधी न तेरो न मेरो, कसैको हुँदैन। त्यसलाई कारवाही गर्नुहोस्। एकीबद्धता मञ्चमा होइन, माधव नेपाल धनगढी एयरपोर्टमा आए धनगढी एयरपोर्टमा रोक्नुहोस्, चिसापानीको पुलबाट यता आउन नदिनुहोस्, त्यसपछि मात्र तपाईँले न्याय पाउनुहुन्छ, होइन भने न्याय पाइँदैन। एउटा कुराको यो अस्तित्व रहोस्। आज हरेक युवालाई यो गरिया छ। म गृहमन्त्रीज्यूलाई यहीँबाट भन्न चाहन्छु, गृहमन्त्रीज्यू, ठेक्कापट्टा गर्ने होइन। यदि कुर्सीमा बस्ने हो भने भूपेन्द्र पौडेलका अपराधीलाई कारवाही गर्ने, होइन भने राजीनामा दिने, घर जाने, ठेक्कापट्टा गर्ने, मजाले बस्नुहोस्, तपाईँलाई केही अधिकार छैन। कहिलेकाहीँ त अचम्म लाग्छ मलाई, प्रधानमन्त्री शेरबहादुर देउवा कहाँको छोरा? कहाँको? सुदूरपश्चिमको चेला, सुदूरपश्चिमको छोरा प्रधानमन्त्री शेरबहादुर देउवा। निर्मलाको हत्या कञ्चनपुरमा हुन्छ, बलात्कारपछि हत्या हुन्छ, अर्जुन दासको घाँटी कैलालीमा काटिन्छ, भूपेन्द्र बडुवाललाई टिकापुरमा घोपी घोपी मारिन्छ, अनि ती प्रधानमन्त्री काठमाडौँमा बसेर अनि सुदूरका जनतालाई दुःख दिएर बस्ने। कहिलेकाहीँ फलामले फलामलाई काट्छ रे, तपाईँलाई थाहा छ? फलामले फलामलाई काट्छ रे, आफ्नाले आफ्नालाई दुःख दिन्छ भने यही हो, यही हो, यही हो, आफ्नाले आफ्नालाई दुःख दिन्छ भनेको। जनता बनाएको छ, अपराध गरेको छ। यो एउटा स्वतन्त्र देश हो, यो बम्बई होइन, कुनै तानाशाही जन्मिने होइन, यहाँ अपराधी जन्मिने होइन। यहाँ अपराधी जन्मिन्छ भने नेपाल प्रहरीलाई अहिले पनि अनुरोध छ, गृहमन्त्रीज्यूलाई, ती भाग्ने भगौडालाई नेपालको कानुन अनुसार यदि आएनन् भने नेपाल कानुनमा प्रष्टै लेखिएको छ, भाग्ने अपराधीलाई टाउकामा ताकेर गोली हान्न पाउने अधिकार छ, फुल प्रयोग गर्नुहोस्। होइन भने नेताको वरिपरि अस्ति मैले नेकपा एमालेको कार्यक्रममा ती अपराधीलाई देखेको थिएँ मैले। प्रहरी कहाँ गयो, कुन दुलोमा छ? नेकपा एमालेको महाधिवेशन हुँदाखेरि उनीहरू चितवनमा हालेको फोटो छ। नेकपा एमाले यहीँका नेता भीम रावलजी कहाँ हुनुहुन्छ? उहाँले तिनलाई कारवाही गर्ने कि नगर्ने?